विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यो भिडियोमा। तपाईहरुलाई यति बेला कक्षा 10 को अनिवार्य गणितको अभ्यास 2.1 को क्वेसन नम्बर 4 को ए आज कसरी समाधान गर्ने भन्ने बारेमा भन्न गइरहेको छु। मैले प्रश्न पढेँ, ध्यान दिएर सुन्नुहोला। एउटा डिलरले एउटा फोटोकपी मेसिनलाई रु 4,20,000 मा 13% मुहक लगाएर खुद्रा पसललाई बिक्री गर्यो। भनेको एउटा डिलर रहेछ, डिलरले फोटोकपी मेसिन चाहिँ एउटा पसलवालालाई चाहिँ बेच्दै रहेछ। खुद्रा पसलले उक्त मेसिनको ढुवानी खर्च रु 2500, स्थानीय रु 4000 र रु 20,000 नाफासहित फोटोकपी सेन्टरमा आपूर्ति गर्यो भनेको छ। यो भनेको के हो त भन्दा डिलरवालाले चाहिँ पसलमा बेच्ने, पसलवालाले फेरि फोटोकपी सेन्टरमा बेच्ने काम भएको रहेछ भने फोटोकपी सेन्टरले हालको दर रेटमा उक्त मेसिनको जम्मा कति रकम र मूल्य अभिवृद्धि कर तिर्नु पर्ला भनेर प्रश्न सोधेको छ। हामी निकाल्नुपर्ने यही छ। विद्यार्थी भाइ बहिनी, तपाईँहरूले बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दा जस्तो यहाँ चाहिँ यो डिलर हो, एक्स भनेको के हो, यहाँ डिलर हो, अनि यो डिलर यो, अनि यो पसल भने वाइ हो हैन, यो डिलर हो, यो भने के हो पसल हो, अनि यो भने के हो फोटोकपी सेन्टर हो। यसरी बुझ्नु होला। यसले योबाट किन्छ, यसले योबाट किन्छ, यसले फेरि अर्कोबाट कम्पनीबाट किन्छ, यो यहाँ पनि कम्पनी पनि हुन्छ अगाडि। यो तरिकाले बुझ्नुपर्ने हुन्छ। अब यसले यसलाई बेच्दाखेरि एसपी हुन्छ, फेरि यसले योसँग किन्दाखेरि एसपी हुन्छ, सिपी हुन्छ। यसले यसलाई बेच्दा के हुन्छ एसपी हुन्छ, फेरि यसले यसलाई किन्दा के हुन्छ सिपी हुन्छ। यो कुरा एकदम ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। हामीले एकअर्कासँग यसको रिलेसन बहुत धेरै गहिरिएर बसेको हुन्छ। अब मैले यहाँनिर चाहिँ सुरु गरेँ। यहाँ एउटा डिलरले एउटा फोटोकपी मेसिनलाई रु 4,20,000 मा 13% महको लगाएर खुद्रा पसललाई बिक्री गर्यो भनेको के हो त भन्दा अब यहाँनिर मैले लेखेँ खुद्रा पसलका लागि है, खुद्रा पसलका लागि, खुद्रा पसलका लागि भनेर लेख्नुहोस् है। तपाईँहरूले पनि खुद्रा पसलेका लागि, खुद्रा पसलेका लागि भनेर लेख्नुहोस् हैन। अनि चाहिँ सिपी भनेको कति हुने भन्दा 4,20,000, 4,20,000 खुद्रा पसलेका लागि के हुन्छ भने सिपी हुने जान्छ। अनि यो भ्याट पर्सेन्ट भनेको पनि छ तपाईँको त्यहाँ कति भनेको छ 13% है। अब यहाँनिर चाहिँ फेरि सर यो सिपीमा भ्याट पर्सेन्ट जोडिन्न भन्नु होला, त्यसरी बुझ्ने होइन हामीले। जस्तो यहाँ चाहिँ के कुरा के हुँदैछ, डिलरले चाहिँ खुद्रा पसललाई बेच्दैछ सामान, डिलरले खुद्रा पसललाई बेच्दैछ भने त्यो डिलरका लागि के हुन्छ एसपी हुन जान्छ, तर खुद्रा पसलका लागि के हुन्छ सिपी हुन जान्छ। किन्ने मान्छे के हुन्छ जहिले पनि सिपी हुन्छ, बेच्ने मान्छे जहिले पनि हुन्छ एसपी हुन्छ। यो कुरालाई अलिकति क्लियरसँग बुझ्नु होला। अब यहाँनिर चाहिँ भ्याट सहितको मूल्य एसपी विथ भ्याट, भ्याट सहितको मूल्य बराबर, अब यो भ्याट जहिले पनि जोडिन्छ, अब यसमा जोड दिने हो है। 4,20,000 प्लस 4,20,000 इन्टु 13 भागा 100 गर्नुभयो भने यो हुन्छ 4,20,000 प्लस, अब यसलाई गुणन गर्नुहोस् कति हुन्छ, 42 भने चाहिँ 546 हुन्छ, कति हुन्छ 546, 4200 इन्टु 13 गर्नुभयो भने 54600 हुनै हुँदो रहेछ, 54600 नै हुँदो रहेछ। अब 4,20,000 20 46 भने चाहिँ 4 लाख चौवन्न 74,600 रुपियाँ हुँदो रहेछ। यो चाहिँ के हो त भन्दाखेरि भ्याट सहितको मूल्य आयो है विद्यार्थी भाइ बहिनीहरू। यसरी निकाल्नुपर्ने हुन्छ। यहाँ कन्फ्युज नहुनु तपाईँहरू, मैले त भनिराखेको छु कुरो, जसरी मैले भनेको छु त्यो कुरोलाई क्लियरसँग बुझ्नु होला, कन्सेप्ट लिने कुरा महत्त्वपूर्ण छ। त्यसै गरी यो कुरा आयो खुद्रा पसलेका लागि कुरा आयो, फेरि त्यहाँ फोटोकपी सेन्टरको कुरा आएको छ। फोटोकपी सेन्टरका लागि, फोटोकपी सेन्टरका लागि है सिपी हुन जान्छ। यहाँ फोटोकपी सेन्टरका लागि सिपी कति हुन्छ, यहाँ जति आएको छ त्यो फोटोकपी सेन्टरका लागि के हुन्छ यो सिपी हुन जान्छ, क्रय मूल्य हुन जान्छ। अनि यहाँ ढुवानीको कुरा पनि आएको छ यहाँ है, ढुवानी खर्च भन्ने आएको छ। कति छ यहाँ ढुवानी खर्च भन्दा 2500। सबैको अगाडि रु लेख्नु होला यसरी है। अनि अर्को आएको छ के छ स्थानीय कर, स्थानीय करको कुरा पनि आएको छ। स्थानीय कर चाहिँ कति छ भन्दाखेरि 4000 छ। त्यसै गरी नाफाको कुरा पनि आएको छ, नाफा बराबर कति छ 20,000 छ है। यो तपाईँको चाहिँ यति कुराहरू यो दिएको छ, फोटोकपी सेन्टरलाई पर्न जाने कुराहरू हुन्। अब कुनै सामान किन्यो, सामान किनेर तपाईँको घरसम्म ल्याइदिन्छ भने त्यसलाई हामी के भन्छौँ ढुवानी कर भन्छौँ। अनि स्थानीय कर भनेको स्थानीय सरकारले पनि आफ्नो एरियाभित्र कुनै पनि मान्छेले सेवा सुविधा लिए बापत तिर्ने अतिरिक्त मूल्य के हो त भन्दा कर हो। अनि नाफा त लिनै पर्यो, नाफा नलिकन त छैन, एकबाट अर्कोलाई बेच्नको लागि नाफा लिनु पर्यो, मैले ऊबाट किन्ने उताबाट उता किन्ने होइन, त्यहाँ धेरैसँग रिलेसन हुन्छ, त्यति नाफा नलिनु छैन। अब चाहिँ फोटोकपी मेसिन सेन्टरले तिर्नुपर्ने एकमुष्ट रकम है, फोटोकपी सेन्टरले तिर्नुपर्ने जम्मा रकम यो त हामीले सोधेकै छ भने सबै जोडिदिनुहोस् तपाईँहरूले, यो प्लस 2500 प्लस 4000 प्लस 20,000 सबै तपाईँ जोड्नुहोस् त, यो कति हुन्छ? यो सबै जोड्नु भने 4 74 74 र 94 94 4 98 79 100 5 1100 भने चाहिँ कति हुन्छ? 5,01,100 हुन्छ। क्यालकुलेटरमा हाल्नु होला तपाईँहरूले। यो जम्मा चाहिँ फोटोकपी मेसिनवालाले यति रकम तिर्नु पर्दो रहेछ। त क्वेसनले सोधेको हामीले लगभग आधा आधामा हामी पुगिसकेका छौँ है। यो तपाईँले यसरी गर्नुपर्ने हुन्छ। यहाँनिर कुरा क्लियर बुझ्नु होला, माथिबाट तल एकदम क्लियर छ रिलेसन। माथि खुद्रा पसलेको कुरा आयो, फेरि फोटोकपी सेन्टरको कुरा आयो, अनि यहाँ कसरी गरिरहेको छ तपाईँले एकदम ध्यान दिएर बुझ्नु होला। त्यहाँ खुद्रा पसलेले कोसँग किन्यो, डिलरसँग किन्यो होइन, त्यसपछि चाहिँ फोटोकपी सेन्टरले कोसँग किन्यो, खुद्रासँग किन्यो, त्यो भएर सिपी सिपी लेखेको। फेरि कहिलेकाहीँ आवश्यकता अनुसार प्लस के हुन्छ त्यो जोडिँदै पनि जान्छ भन्ने कुरा बुझ्नु होला। त्यसपछि कुरा आएको छ चाहिँ कर रकम होइन, कर रकम भनेको थियो होइन, कर रकम, कर रकम, रकम र दरमा कुरा बुझ्ने। रकम भनेको चाहिँ रुपियाँ हो भने दर भनेको पर्सेन्टमा निकाल्ने भने हो त्यो। कर रकम बराबर यो कर रकम भनेको यो 5,01,100 आयो नि, यसैको कति हो त 13% गर्ने हो कर रकम। किन भन्दाखेरि हाम्रो माथि ट्याक्स कति छ यहाँ 13% छ, यो 13% यही ल्याउने हो यहाँ, यो दुईवटा जिरो कट्यो। अब यसले गुणन गरिदिनु भयो भने कति हुन्छ यो भन्दाखेरि 65,143 रुपियाँ हुँदो रहेछ। यो रकम चाहिँ हामीले तिर्नुपर्ने रकम हो भन्ने तपाईँले बुझ्नु होला। यसलाई दुईपल्ट तिनपल्ट चाहिँ दोहोऱ्याएर चाहिँ हेर्नु होला, त्यो हेर्नुभयो भने तपाईँले बुझ्नुहुनेछ भन्ने आश गर्दछु। अब यहाँ फर्मुला भन्दा पनि यसलाई कन्सेप्टको हिसाबले तपाईँहरूले लिनुपर्दछ। विद्यार्थी भाइ बहिनीहरू धन्यवाद। यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद।